नमस्कार, यातायात टिभीमा यहाँलाई स्वागत छ। हामी यति बेला जोरपाटी स्थित गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को सभा हलमा उपस्थित छौँ। यहाँ भर्खरै वडा र सामुदायिक प्रहरी सेवा केन्द्रले सार्वजनिक यातायात व्यवसायी तथा स्थानीय बीच सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत शान्ति सुरक्षा र सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
यस सार्वजनिक यातायात व्यवसायी तथा स्थानीय तहसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, उपस्थित यातायात व्यवसायीसँग सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, अन्य समाजसेवीज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यो सेन्टेनियल कलेजका विद्यार्थी भाइ बहिनीहरू, आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक पीताम्बर पराजुली हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी उपस्थित सम्पूर्ण
अहिले हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र रहेका यी विभिन्न यातायातहरू छन्। त्यो यातायातहरूले किन नगरभित्रका वासीहरूलाई सहजीकरण भएन, अब यसको सहजीकरण कसरी गर्न सकिन्छ, तपाईँ हामी बसेर त्यो सहजीकरणको लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा हो। यसमा तपाईँहरूले अहिले आफ्नो लागेको कुराहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। मैले देखेको अनुसार विगत 2 वर्षदेखि यो गोकर्णेश्वर नगरपालिकाको सिमानादेखि अहिले दक्षिण ढोकासम्म हामीले धेरै पटक सहयोग अगाडि बढ्दै जाँदाखेरि अहिले अलिक खुला रूपमा हिँड्न सक्ने भएको छ।
म निवेदन के गर्छु भने ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 9 मा ज्येष्ठ नागरिकहरूलाई प्रत्येक सार्वजनिक यातायातमा दुईटा सिट छुट्याउनु पर्नेछ र 50% भाडा छुट दिनुपर्नेछ भन्ने बाध्यात्मक कानुनले नै गरेको व्यवस्था दिन्छ। त्यही पैसाबाट यही तौरले त्यो चालक छ, चालकहरूलाई यहाँहरूले निर्देश गरिदिनु लगाएर बौद्ध अगाडि बौद्ध प्रहरी अगाडि गाडी रोक्छ।
ज्येष्ठ नागरिकलाई अभद्र व्यवहार गर्यो सार्वजनिक यातायातमा भन्ने कुरामा अलिकति मलाई पनि चित्त नबुझेको कुरा चाहिँ मैले पनि भन्छु, किनभनेदेखि हो ज्येष्ठ नागरिकहरू चढाउन झार्न अलिकति गाह्रो हुन्छ हामीलाई पनि। उनीहरू हामी भर्खरको केटाकेटीहरू जस्तो र भर्खरको युवाहरू जस्तो झट्ट चढ्ने र झट्ट झर्ने गर्न सक्नुहुन्न। र हामीलाई यो गाडी जुन रोक्ने एउटा पिकेट ड्राइभको व्यवस्था जुन ठाउँमा छ त्यहाँनिर चाहिँ एउटा गाडी ठ्याक्कै रोक्न थाल्यो भनेदेखि पछाडि 15वटा गाडी लाइन लागिसकेको हुन्छ। त्योभन्दा अगाडि चाहिँ अनि हाम्रो ट्राफिकको सरहरू चाहिँ यस्तो लुकेर बस्नुहुन्छ। यो वास्तविकता है, सरहरूले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। ठ्याक्कै गाडी रोकेको देखेपछि ठ्याक्कै निस्किनुहुन्छ, सिटी खोल्नुहुन्छ, बडाबडा औँला यसरी ठडाउनुहुन्छ, आउँछस् कि यो सर। अनि त्यो बुढाबुढी मान्छेलाई अब न उचालेर भुइँमा राखिदिने न बिस्तारो झरोस् भन्ने, उता ट्राफिकले 1500को चिट देखाइसक्यो, अनि छिटो गरौँ कि अनि त्यहाँबाट बुढाबुढीलाई अभद्र व्यवहार यो हुँदाखेरि अलिकति छिटो गर्नुहोस् न, छिटो गर्नुहोस् न, ट्राफिकले चिट काट्न लागिसक्यो भनेर भन्ने हुँदाखेरि अब कस्तो भने बुढा आमालाई अलिकति यो सानो बच्चा केटाकेटी र यो अलिकति 60-70 कटिसकेको बुढाबुढी भनेको एउटै हुँदो रहेछ, सानो कुराले पनि चित्त दुख्ने। त्यो हुँदाखेरि अलिकति अभद्र व्यवहार, अब हामी हतार हतार गाडी अगाडि बढ्यौँ बुढाबुढी लड्ने, त्यो झन् अभद्र भयो। रोक्यौँ 1500को चिट, 1500को दिनभरिमा कमाउँछ कमाउँदैन, ट्राफिकले 1500को चिट 100% काट्छ। यो भइरहेको भएर अलिकति त्यो होला। अब गाडीभित्रै त्यस्तो अभद्र व्यवहार गरेको छ अथवा सिटमा उहाँहरूको त्यो आरक्षण सिटमा उहाँहरूलाई नराखेर अरू राखेको छ भनेदेखि झिक्को चाहिँ अनुगमन गर्नुहोस्, त्यसमा कारवाहीको लागि हामी पनि भागीदार छौँ। होइन भनेदेखि त्यो चढाउने र झार्ने विषयमा यो म आफै चालक भएर चलाउँदाखेरि पनि त्यो मैले धेरैचोटि चिट पनि खाएको छु र धेरैचोटि यो उसलाई चाहिँ यो मैले भोगेको छु।
हामी बेलुकाको समयमा आफ्नो कार्यक्षेत्रबाट घर फर्किने क्रममा लगभग लगभग 5-7 किलोमिटरको हाराहारीमा 3 ठाउँ 4 ठाउँ चेकिङ बस्छ ट्राफिक प्रहरीको। अनि फर्स्ट टाइम चेकिङ पर्दाखेरि कम्तीमा 2-5 मिनट त्यहाँ डिस्कस पनि हुने र सामान्य कुरा विवाद हुन्छन्। अनि उहाँहरूले चाहिँ एउटा मलाई के लाग्छ भने एउटा त्यहाँ चेकिङ भइसक्यो, कागजपत्र ठिक छ अथवा सही, सबै कुरा सही छ अथवा गलत छ, एउटा चिट दिने प्रथा हुन्छ होइन। त्यहाँबाट नेक्स्ट टाइम फेरि अर्को ठाउँमा पुगिसकेपछि त्यहाँ पनि चेकिङ हुन्छ।
हामीले त्यहाँबाट जाँदाखेरि कि त्यहाँबाट चेकिङ गरेर गइसकेपछि एउटा सम्बन्धित निकायले एउटा केही दिन पर्यो, नभए हाम्रो पनि टाइम वेस्ट हुने, प्रहरीहरूको पनि टाइम वेस्ट हुने। यो प्रथालाई अलिकति तपाईँहरूले मध्यनजर गरेर सम्बन्धित निकायमा गएर यो गर्नुपर्छ भन्ने कुरा हो।
जुन हामी बिहान दिउँसो हिँडिरहँदाखेरि गाडीहरूमा आफ्नो क्षमताभन्दा बढी मान्छे हाले अथवा जसले गर्दा हामीलाई आवत जावत गर्न समस्या भएको छ। त्यो आफ्नो क्षमताभन्दा बढी यात्रु हालेर लिमिटभन्दा बढी स्पिडमा हिँडिरहेछ, जसले गर्दा दुर्घटनाहरू निम्तिन सक्छ।
कुनै जरिवाना नलिकन आफ्नै लागि चाहिँ पैसा लिने गरेको सुनिन्छ वा देखिन्छ, त्यसको समाधान चाहिँ कसरी हुन्छ? अनि अर्को भनेको ट्राफिक नियमको कानुनी रूपमा, ट्राफिक नियम चाहिँ कानुनी रूपमा भए पनि बाह्य रूपमा चाहिँ प्रयोग भएको पाइन्न। अनि यसलाई चाहिँ प्रयोगमा ल्याउन तपाईँहरू के कस्ता योजनाहरू बनाउनुहुन्छ?
अहिले पछिल्लो चरण हेर्नु, रेमिटेन्स र सवारी साधनबाट आउने तपाईँको करले 200% करले राज्य चलाएर आफूले भत्ता खाएर चिल्ला गाडीमा दौडिने भन्दा अरू कुरै छैन। जनतालाई सुरक्षा दिने, जनतालाई सुविधा दिने भन्ने नै छैन। आफ्नो क्षमताभन्दा बढी यात्रु राखेर चाहिँ दुर्घटना बढ्छ, दुर्घटनाहरू भयो। जुन लोकल सार्वजनिक भाडाका सवारीहरू, लोकल भनेको सिटी राइड, जुन सिटीभित्र घुम्ने सवारी साधनले सिट क्षमताभन्दा 25% बढी मान्छे उभ्याउन पाउने भन्ने यातायात सेक्टरको अन्तर्राष्ट्रिय नियम छ। यो युरोपका देशमा पनि हुन्छ, यो मध्यपूर्व खाडीका देशमा पनि हुन्छ र जापान एसियामा पनि भाडाका गाडीहरूमा छन्। सायद कोही उहाँ पुगेर अध्ययन पनि गर्नुभयो होला। र यो मान्छे उभिने कुराहरू भन्ने कुरा यो स्वाभाविक हो। अहिले सार्वजनिक यातायातले पाएको के हो भने कर तिर्दाखेरि केही पर्सेन्ट छुट्छ, त्योभन्दा बढ्दो रेट त सार्वजनिक यातायातले चिरै तिर्छ नेपाल सरकारलाई। उसले यात्रुलाई छुट दिन पर्ने, यात्रु ओह्राल्दाखेरि तपाईँको 1 मिनट टाइम नपाउने उसैले चिड खान पर्ने, अनि उसैले सकिएर संयम बनिदिनु पर्ने र काहीँ केही गुनासो पनि नहुने, यातायात व्यवसायीहरूको नहुने।
तपाईँको अब चाबेलबाट तपाईँ मेडिकल कलेजसम्म जानुहुन्छ भने हामी एउटै रुटमा कहिले पनि तपाईँको चेकिङ हाल्दैन। हामीले चाहिँ रुट तपाईँको लेन चेन्ज गर्छ। तपाईँ आउँदाखेरिको जुन लेन हुनुहुन्छ, एक हाम्रोभन्दा अगाडिको युनिटले चाहिँ इन हुने टाइम, इन हुने रुटमा चाहिँ तपाईँको चेक जाँच गरिरहेको छ भने हामीले चाहिँ हाम्रो युनिट आइसकेपछि हामीले चाहिँ आउट हुने लेनमा चेन्ज गर्छ। हामीले चाहिँ लेन चेन्ज गरेर चाहिँ त्यसरी गर्ने गरेका छौँ। र अर्को क्षमताभन्दा बढी र ओभर स्पिड र सवारी साधन अनियमित रूपमा चेक जाँच गर्नुपर्ने भनेर हाम्रो स्टुडेन्ट हाम्रो साथी के भन्नुभएको छ। यो सम्बन्धी त हामीले नियमित रूपमा चाहिँ हामीले चाहिँ सवारी साधनले कतिको मान्छे राख्नु भएको छ, ओभर स्पिड के छ भनेर हामीले ऱ्याडर गन नै युज गरिरहेको छौँ र कागजपत्रको सम्बन्धमा चाहिँ हामीले नियमित रूपमा नै चेक जाँच गरिरहेको छौँ। एकैछिन रोक्दाखेरि चाहिँ हामीलाई चाहिँ चिट काट्छ भन्नुभएको छ। बस स्टपमा रोक्नुभयो भनेदेखि चाहिँ हामीले मान्छे झार्न र चढाउनको लागि हामीले त्यसमा केही पनि डिस्टर्ब गरिरहेको छैन उहाँलाई। जहाँ चाहिँ स्थानीय निकाय तथा ट्राफिक प्रहरी र तपाईँहरू हामी सबै समन्वय गरेर चाहिँ जाने चाहिँ बस स्टप हामीले राखेको छौँ। त्यो बस स्टप जुन चाहिँ निश्चित स्थानमा बस स्टप राखेको छ, त्यो बस स्टपमा तपाईँले रोक्नुभयो भनेदेखि त्यही ठाउँमा तपाईँले झर्न र चढ्नको लागि हामीले चाहिँ तपाईँले छिटो गर्ने, चिट काट्ने भन्ने चाहिँ हुँदैन। तपाईँको बस स्टप एक ठाउँमा दिएको छ, बस स्टपभन्दा 100 मिटर वारी अथवा 100 मिटर पारी तपाईँले सवारी साधन रोकिदिनु भयो भनेदेखि त त्यो समयमा त तपाईँ झार्ने र चढ्ने समय त ट्राफिक प्रहरीले त्यो सम्बन्धीमा त चिट काट्नुपर्ने त बाध्यता हुन्छ। जुन कारणले तपाईँले एक स्थानमा रोक्दाखेरि चाहिँ तपाईँले आफ्नो गाडी त रोक्नुभयो, तर त्यहाँ पछाडि चाहिँ अरू सवारी साधनलाई चाहिँ कति ह्याम्पर भइरहेको छ, त्यसले ट्राफिक जाम भइरहेको छ र तपाईँले रोक्नुपर्ने ठाउँभन्दा अर्को ठाउँमा रोकिदिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ सवारी दुर्घटना हुन सक्ने र त्यहाँनिर चाहिँ नियमित रूपमा सवारी साधन सञ्चालन गर्नको लागि सबै समस्या पर्न सक्ने हुन्छ। त्यो कुराले पनि विचार गर्नुपर्ने हुन्छ। कसैले चाहिँ ट्राफिक प्रहरीले अथवा प्रहरीले रकम लिन्छ भने तपाईँहरूले त्यो कम्प्लेन गर्नुहोस् न, कोही कसैले त्यसरी लिएको छ भने भिडियो बनाउनुहोस् न, त्यो भिडियो बनाउनुहोस्, त्यो रकम लिएको मान्छे को हो त्यो भन्नुहोस् न, उसलाई त हामीले कारवाही गरिहाल्छौँ नि। सङ्गठनको नीति नियम अनुसार नै तपाईँले के भन्छ, हामीले चाहिँ तपाईँको कोही कसै पनि अनुचित लाभ लिनु भन्ने लिँदै हुँदैन, तपाईँको त्यो नियमअनुसार कारवाही गर्ने हो। तर कोही कसैकोसँग अनुचित रूपमा रकम लिने दिने भन्ने कुरा त हुँदैन। कसैले तपाईँलेसँग रकम लिन्छ भनेदेखि, माग्छ भनेदेखि त कसले त्यो रकम माग गर्यो, कसले त्यो रकम लियो, त्यो हाम्रो ट्राफिक प्रहरीको हो त नाम हाम्रो नेम प्लेट यहीँ नै हुन्छ, तपाईँले नाम हेर्नुहोस् र उसले गरेको के हो भनेर हामीलाई कम्प्लेन गर्नुहोस्, उसलाई हामीले कारवाही गर्ने, हाम्रो सङ्गठनको नीति नियमअनुसार हामीले उसलाई कारवाही गर्ने। ट्राफिक प्रहरी पुलिसको भनेको चाहिँ चिटभन्दा पनि हाम्रो चाहिँ मेन भनेको ट्राफिक म्यानेजमेन्ट हो, रोड म्यानेजमेन्ट हो। हामीले चाहिँ सडकमा चाहिँ सवारी साधन चाहिँ नियमित रूपमा चाहिँ सहज तरिकाले चाहिँ सवारी साधन चाहिँ सहज रूपमा सञ्चालन गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो। हामीले चाहिँ त्यही अनुसारै काम कारवाही गरिरहेको छौँ। एउटा सर्वसाधारण एउटा पब्लिकले चाहिँ के भन्छ भनेदेखि चाहिँ हामीले अब नियमअनुसार सवारी साधनको चिट काट्ने बेलामा चाहिँ चिटबाट चाहिँ तपाईँहरूले कति पाउनुहुन्छ र भनेर सोध्नुहुन्छ होइन।
अब यो कुरा चाहिँ हामी प्रश्न रूपमा के भन्न खोज्छौँ, चिट काट्दाखेरि ट्राफिक प्रहरीलाई के पनि तपाईँलाई यो पाउने त्यो पाउने यति पर्सेन्ट पाउने यो रकम पाउने भन्ने चाहिँ छैन। ट्राफिक प्रहरीलाई के भन्छ, यो तपाईँले चेक काट्नुभयो, यसबाट तपाईँलाई पनि त कमिसन आउने होला, तपाईँले पनि त पाउने होला भनेर भन्नुहुन्छ। यो सरासर गलत हो। हामीलाई चेक काटिसकेपछि चेक काटेको रकमबाट हामीलाई के पनि आउँदैन, हामीले त्यो पाउँदा पनि पाउँदैनौँ। हामीले पाउँछौँ भनेर त्यो चेक काट्ने पनि होइन, मात्र हामीले चाहिँ सवारी साधन चाहिँ नियमित रूपमा सहज तरिकाले सञ्चालन होस्, जसले चाहिँ नियम बेगर चाहिँ काम कारबाही गरेको छ उसलाई चाहिँ कानुनको दायरामा ल्याउने मात्र हामी कारबाही गर्ने गर्छौँ। र अर्को म एउटा कुरा के तपाईँहरूलाई भन्न चाहन्छु भने चाहिँ आफ्नो आफ्नो अधिकार खोज्दा चाहिँ आफ्नो जिम्मेवारी र दायित्व के हो भन्ने चाहिँ कहिले पनि नभुलौँ। मेरो अधिकार चाहिँ यो हो, मैले चाहिँ यो पाउनुपर्छ, मैले चाहिँ यो मेरो अधिकार पुरा हो, मैले यो पाउनुपर्छ, यो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको जिम्मेवारी र दायित्व के हो त्यो चाहिँ कहिले पनि नभुलौँ। आफ्नो जिम्मेवारी र दायित्व चाहिँ ख्याल नगर्ने र अधिकार मात्र खोज्ने काम कृपया चाहिँ कहिले पनि नगरौँ। एकछिन रोक्दाखेरि तपाईँको त्यहाँनिर पछाडि चाहिँ ट्राफिक जाम हुने प्रब्लम हुन्छ। तपाईँले एक ठाउँमा सवारी साधन रोकिदिनु भयो, त्यो सवारी साधनलाई छलाएर उसले अर्को अलिकति रोकेको ठाउँबाट अलिकति साइडबाट लाँदाखेरि अर्को उताबाट साइडबाट आएको गाडीलाई ठक्कर खान सक्ने कन्डिसन पनि हुन्छ। हेर्दाखेरि सामान्य र सरल, सामान्य र नर्मल जस्तो लाग्छ, तर त्यो होइन कि सानोभन्दा सानो कुराले सवारी दुर्घटना भनेको कसैले चाहेर र कसैको इच्छा अनुसार हुने होइन। यो भनेको चाहिँ तपाईँको के भन्छ आशय, यो तपाईँले होस नपुऱ्याएको अथवा तपाईँको यो हामीले कल्पनै गर्न नसकेको कुरा हो, जसले चाहिँ तपाईँको व्यक्तिगत र पारिवारिक रूपमा चाहिँ ठुलो यसले चाहिँ क्षति पुग्न सक्छ। त्यही भन्दै चाहिँ मेरो अब शब्द सुनाउँछु। मेन लास्टमा चाहिँ म के भन्छु, सबैले चाहिँ आफूले सडक नियमको पालना गर्ने र सडक नियमको पालना गरिसकेपछि चाहिँ कुनै पनि ट्राफिकले चिट काट्ने भन्ने त्यो कुरा केही पनि रहँदैन।
सार्वजनिक यातायातमा हामीलाई चाहिँ दुर्व्यवहार हुन्छ, हामीलाई त्यो कार्ड बनाउँछौँ, हामीले कार्डमा छुट पनि पाइँदैन भन्ने कुरा आइसकेपछि मैले सामुदायिक प्रहरीका साथीहरूलाई एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ, यहाँ वडा नम्बर 5मा राखौँ र त्यो कार्यक्रममा ज्येष्ठ नागरिकको कुरा पनि सुनौँ, यातायात व्यवसायीको कुरा पनि सुनौँ भन्ने कुरा भइसकेपछि यो आजको कार्यक्रम राख्न हामी सफल भएका छौँ। र मुख्य गरेर यातायात व्यवसायीहरूको पनि धेरै कुराहरू सुन्नमा आयो, हाम्रो ज्येष्ठ नागरिकले पनि धेरै कुराहरू भन्नुभयो र मैले पनि महसुस गरेको कुराहरूमा यो ट्राफिक व्यवस्थापनलाई, यातायातलाई चाहिँ अलिकति सहज र सुलभ बनाउन कसरी गर्न सकिन्छ भन्दा हामी 5 र 6 नम्बर वडाले अस्ति भर्खरै पनि हामी ट्राफिक प्रहरीलाई चाहिँ अलिकति ट्राफिक व्यवस्थापनको सामग्रीहरू हामीले वितरण पनि गऱ्यौँ र त्यो वितरण गरिसकेपछि हामीले ठाउँ ठाउँमा देखेका पनि छौँ। बस बसाउने ठाउँ भनेको छ, यहाँ नो पार्किङ भनेको छ, त्यो ठाउँहरूमा चाहिँ बस व्यवसाय साथीहरू र सार्वजनिक यातायातका व्यवसाय साथीहरूले पनि त्यही ठाउँमा रोकिदिनु भयो भने चाहिँ समस्या आउँदैन थियो। र अघि यहाँ कुरा पनि आयो, अब चाहिँ बुढाबुढीहरूलाई ओह्राल्दा चढाउँदाखेरि अलिकति समय लाग्छ, तर अर्को बस पछाडिबाट आइसकेको हुन्छ, आइसकेपछि ट्राफिकले हामीलाई चिट काट्ने समस्या छ भन्ने कुरा गर्नुभएको छ। त्यो विषयमा ट्राफिकको सरले अघि नै जवाफ पनि दिनुभयो जस्तो मलाई लाग्छ। र म पनि उहाँहरूलाई एउटा के कुरा भन्छु भन्दा ट्राफिक प्रहरी त्यो ठाउँमा हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चढाउने ओह्राल्ने क्रममा चाहिँ उहाँहरूले पनि अलिकति हेरिदिनु पर्ने अवस्थाहरू छ। त्यो कुन अवस्थामा चाहिँ गाडी अलिक बढी समय रोक्यो भन्ने कुरा मलाई लाग्छ। त्यसमा उहाँहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अहिले विद्यार्थी भाइ बहिनीहरूले क्षमताभन्दा बढी यात्रुहरू बोकेको त्यो हामीले पनि देखेका छौँ। यातायात व्यवसाय साथीहरूले पनि आफ्नो गाडीको क्षमता कति हो त्यो अनुसारको यात्रु बोकेर हिँडिदिनु भयो भने र अर्को गाडीले पनि त्यो बोक्न पाउँथ्यो र ढोकामा मान्छे झुन्डाएर हिँडेको पनि अवस्था हामीले देखेका छौँ। त्यसले गर्दाखेरि भोलि दुर्घटना पनि बढ्न सक्छ। त्यस कारण यातायात व्यवसायीहरूले पनि त्यो यात्रुहरू क्षमताभन्दा बढी चाहिँ नहालिकन सहज रूपमा होला। अहिले त धेरै हाम्रो यो गोकर्णेश्वरमा पनि कति थरीको यातायात हामीले देखेका छौँ। बस छ, चाहिँ माइक्रो बसहरू छ, ठुलो माइक्रो छ, विभिन्न छ नि त। तपाईँ जानुभयो भने अर्को बसले फेरि उसलाई पिकअप गरेर लगेर चाहिँ गन्तव्यमा पुर्याउन सक्छ भन्ने जस्तो मलाई लाग्छ। यसतर्फ पनि म यातायात साथीहरूलाई ध्यान दिन अनुरोध गर्न चाहन्छु। र हाम्रो उपत्यका सिटी यातायातको विक्रम पौडेलजीले त धेरै कुरा भन्नुभयो होइन, सिंहदरबारका गुनासाहरू, स्थानीय तहका गुनासाहरू भनेर उहाँले भन्नुभयो। अब कुन हिसाबमा उहाँले भन्नुभयो, अब यो यातायात साधन ल्याएर राजस्व उठाएर उहाँहरू चाहिँ चिल्लागाडी चढेर हिँड्नुहुन्छ भन्ने कुराहरू राख्नुभयो। यो विषयमा यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी स्थानीय तहले हाम्रो क्षेत्रमा चाहिँ यातायातलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँका यात्रुहरूलाई कसरी सुविधा दिन सकिन्छ, हामी दिनरात लागिरहेका छौँ। हामीले कुनै त्यो सुख सुविधा लिएर यो सम्पूर्ण यात्रुहरूलाई र यातायात व्यवसायीप्रति लिने हाम्रो नियत पनि छैन। र मुख्य गरेर अहिले वडा नम्बर 6 का वडा अध्यक्षले भने जस्तै हामीले यो यातायातलाई व्यवस्थित गर्न सक्यौँ, तपाईँहरूको पनि गर्ने कार्यमा पनि यसले सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले अटेर गर्ने, ट्राफिकले कारवाही गर्ने, दोष चाहिँ स्थानीय निकायले खाने, यस्तो अवस्था हामीले देखेका छौँ। तर पनि तपाईँहरूसँग हामी छलफल गरेर सहकार्य गरेर अगाडि बढ्दै तपाईँहरूको व्यवसायलाई पनि उन्नति प्रगतिमा लाने कुराहरू हामी हाम्रो क्षेत्रको नागरिकहरूलाई पनि कसरी सुरक्षित गर्ने कुरामा हामी सधैँ लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
ज्येष्ठ नागरिकहरूले पाउने सेवा सुविधा, विद्यार्थीहरूले पाउने सेवा सुविधाहरूका लागि जुन हजुरहरूले दिँदै आउनुभएको छ त्यसमा कुनै दुई मत छैन। त्यो सबैले देखेको कुरा पनि हो। कसै कसैले पाउनु भएन होला, त्यो भिन्नै कुरा हो र पाउनेहरूले चाहिँ खुसी हुनुपर्छ, हामी ज्येष्ठ नागरिक भएको कारणले राज्यले केही सुविधा दिएको छ भन्ने कुरा। र जुन ट्राफिकहरूले धेरै दुःख दिन्छ भन्ने कुरा पनि यहाँ धेरै आयो र साँच्चै गाडीहरूले कहिलेकाहीँ मलाई पनि लाग्छ हाम्रो रुटमा चल्ने साधनहरूमा जुन हामी घरैपछि हामी पेसेन्जरहरू उभिने र हामी यहाँबाट त्यहाँसम्म नजाने घर गाडीबाट गाडी चढ्ने बाध्यता बनाउने चाहिँ जनताहरूले हो। हामीहरूले धेरै स्थानीय तहमा बस्ने हामीहरूलाई पनि धेरैले गाली गर्नुहुन्छ, केन्द्रमा बस्ने पनि गाली गर्नुहुन्छ, जुन जनताको सुरक्षा दिनुहुने ट्राफिक प्रहरीहरूलाई पनि गाली गर्नुहुन्छ। तर हामीले साँच्चै बुझेर भनिरहनु पर्दाखेरि चाहिँ जनताहरूले नै आफूले निम्ताएको कुरा हो, दोष चाहिँ हामीहरूमाथि उठाउँछ। किनभने हामी एक पाइलो पनि उता सरेर गाडी चढ्न मान्दैनौँ, एक पाइलो अलि पर पनि ओर्लिन मान्दैनौँ। घर गाडी ओह्रालिदिनु पर्ने, घर गाडीबाट चढाइदिनु पर्ने यातायात व्यवसायलाई नै बाध्यता छ। त्यसै कारणले यो समाधान गर्नका लागि साँच्चै यातायात व्यवसायी, स्थानीय तह, ट्राफिक प्रहरीहरू हामी सबैजना यसो गरी समन्वय गरी अगाडि चाहिँ बढ्नुपर्ने, यसको कार्यान्वयनका लागि अगाडि बढ्नुपर्छ। हामीले जति जसलाई गाली गरे पनि आखिर यो ठाउँ त तपाईँ हाम्रै हो, सुरक्षा दिने पनि तपाईँ हाम्रै जिम्मा हो, व्यवस्थित गर्ने पनि तपाईँ हाम्रै जिम्मा हो। तर हामी आफ्नै जिम्माबाट पन्छिएर होइन, हामी सबैजना समन्वय गरेर अगाडि बढ्यो भने सबै कुराको जुन असम्भव होइन, सम्भव सबैमा छ।
हुन त मान्छे दुई थरीको हुन्छ, कोही बदमास गरेर नाम कमाउने, कोही समाज सेवा गरेर म ठुलो मान्छे हुन्छु भन्ने भावना दुई किसिमको हुन्छ।
एउटा सभ्य सहर कुन हुन्छ भन्दा सबैभन्दा पहिला देखिने ठाउँ भनेको चाहिँ यो ठाउँमा चाहिँ सरकार छ, यो ठाउँमा कानुन छ भनेर हेर्ने ठाउँ चाहिँ बाटोमा हो। बाटोमा कसरी चाहिँ गाडी चलाइरहेछ, ट्याक्सीले कसरी चलाइरहेछ, बसले कसरी, प्राइभेट गाडीहरू, मोटरसाइकलहरू कसरी चलाएछ र यो चलाएको ठाउँ चाहिँ ठिक छ, यसको चाहिँ यहाँ चाहिँ कानुन रहेछ यो देशमा भनेर चिन्ने ठाउँ चाहिँ बाटोमै हो। तपाईँहरू हामी पोखरा जान्छौँ या विदेश दिल्ली गयो भने तपाईँले के हेर्नुहुन्छ, त्यहाँको सरकारले कसरी चलाएको के थाहा हुन्छ, त्यहाँ स्वास्थ्य कसरी चलाएको छ, शिक्षा कसरी चलाएको छ, पहिला के थाहा पाउनुहुन्छ? सबभन्दा पहिला तपाईँ त्यहाँ गइसकेपछि त्यहाँ बाटोमा थाहा हुन्छ त्यहाँको पार्किङ कसरी गरेको छ, त्यहाँको गाडी कसरी चलाइरहेछन्, त्यहाँका प्राइभेट गाडीहरू कसरी उता राखिरहेछन्, नियमबद्ध रूपमा उसले चलाएको छ कि छैन, त्यो बेला थाहा हुन्छ कि यो सभ्य देश रहेछ भनेर। अब हाम्रो ठाउँमा हेर्नुहोस् ल्याएर, अब हाम्रो देखिन्छ त्यो कुनै गाडी, मैले यो व्यवसायीको मात्रै गाडी भनिनँ, प्राइभेट गाडी पनि त्यति नै छ। यो नियमै नभएको ठाउँ भनेको चाहिँ सडक हो, नियमै। तर बोर्डै पछि लेखा हुन्छ सबभन्दा नियम पालना गर्नुपर्ने ठाउँ भनेको सडकमा। यतिजना दुर्घटना भएर मर्छन् है, कति भयो अस्ति यही नगरपालिकामा मात्रै 9 जना कति पुगिसक्यो स्पिड गरेर बाइकहरूले, अनि बाइकले ओभरटेक गर्ने, यता मिनी बसले च्याप्ने, उसलाई ओभरटेक गरेर अर्कोलाई लिन पर्ने। यो नियम हामीले गोकर्णेश्वर, अनि अघि मलाई यहाँ स्थानीय त्यहाँले मैले सबै हेरेँ के के छ प्रतिक्रिया भनेर सबै आएर छ। स्थानीय तहलाई गाली गरेर स्थानीय तह चाहिँ कहाँनिर छ मलाई बसाएर देखाउनु त ल। तपाईँहरूको बसमा तपाईँहरूले चलाएको व्यवसायमा स्थानीय तह कहाँ छ? छ कहीँ कि कहीँ रोक्न गएको छन्? वडा अध्यक्षले रोक्न गएको छन्? बरु समन्वय गरेर वडा अध्यक्षज्यूलाई यहाँ ल्याउने, नगरपालिकाले चाहिँ राम्ररी चलाऊ भनेर सुझाव दिने छ। स्थानीय सरकार त वडा वडा मिलाएर वडा वडाले के अरे त्यो ट्राफिकहरूलाई सजिलो हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ, त्यो कुन ठाउँमा असिलो छ भनेर खालि समन्वय गरेर आउँछ। नियम पालना एउटै छैन। यो यतिचोटि यहाँबाट हेरेको हुन्छ नि, झ्याडा आएर हेर्नु त एकचोटि, यो हुँदै हुँदैन यो चोकमा, किनकि यो चोक हो, हुँदैन यहाँ गाडी नराख्नु भनेर 10 चोटि लेखाएको त्यहाँ त्यो नो, तर त्यहाँ नरोकिकन चित्तै बुझ्दैन यहाँको चालक दलहरूलाई। ल ल हेर्नु न यो एउटा, यो मैले योभन्दा अगाडिको हाम्रो इन्सपेक्टर साहबलाई भनेको छु, यो चोकमा यति धेरै जाम हुन्थ्यो, अहिले त कम त भएको छ। हामीले अब उहाँहरूलाई त्यहाँनिर नराखिकन हुँदै हुँदैन, त्यो ठाउँमा नराख्नु न, यसरी बनाएको छ, डिभाइडर राख्दैछ, डिभाइडरतिर राख्नु, त्यतैबाट राखेर लिएर जानु। अनि फेरि त्यो लाइन पनि फेरि कस्तो हुन्छ, अब कुनै नियम पालना भन्ने त एउटा धरी पनि छैन। ल यहाँनिर चाहिँ एउटा ड्राइभर चालकले, तपाईँहरूले मात्रै भने होइन, त्यो व्यवसाय मात्रै छैन, त्यो प्राइभेट पनि छ। अस्ति सरकारी गाडी नै देखिहाल्नु, ए उकाल्दै पेटी उकाल्दै लगिरहेको थियो।
कसरी? तर यहाँनिर नियम मात्रै पालना गर्ने हो भने अहिले कुनै सहर नभएको यहाँबाट सिंहदरबार जानलाई हामी करिडोरबाट जान्छौँ र आधा घन्टामा पुग्छौँ, न त यहाँबाट सुरु हुन्छ। अहिले मैले देखेको अरब ब्याङ्कबाट सुरु हुन्छ जाम, चाबेसम्म त्यतिकै, चाबेलबाट लिएर जाने त्यतिकै जाम। अब यो यति धेरै गाडी छ कि फेरि कुरै छैन। अनि अब यसलाई नियमबद्ध रूपले हामीले चलाउन सक्यौँ भने चाहिँ यो व्यवसाय पनि राम्रो हुँदै फर्स्ट हुँदै तपाईँहरूलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ, ज्येष्ठ नागरिकलाई होला, महिलालाई होला, सम्पूर्णलाई होला। अब यहाँ चाहिँ एउटा नियमै पालना नगर्ने। अब हामीले कतिवटा बोर्ड राख्यौँ, कतिवटा नियम डिभाइडर राख्यौँ, केही मतलब हुँदैन त्यसो। त्यो डिभाइडरमा राखे नि हुँदैन, केही नै हुँदैन। अब अहिले चाहिँ अब रिसोर्स साहब आउनु भएको छ, अब तपाईँले चाहिँ त्यो नियम चाहिँ रिक्वेस्ट गरेर यहाँको बस व्यवसायी या प्राइभेट गाडी, ट्रक जे जे छ गाडी गुड्ने ठाउँको चाहिँ नियम चाहिँ पालना गर्नुपर्छ। हेर्नु त एकजना मऱ्यो भने त्यो एउटा तपाईँलाई के मना लाग्दैन, हुन त के लाग्नु, ऊ त्यो टिप्परहरूको अर्कै थियो। त्यो नियमले अब एकजना कोही कोही एक्सपायर हुन्छ, कतिवटा मिलाउन त स्थानीय सरकारले पनि गएको छ। अब एक्सपायर हुन्छ, गाडीले हानेर मार्छ, उसको गल्ती र उसको गल्ती मतलब छैन। अब फेरि पार्ने चाहिँ के छ, मोटरसाइकलको गल्ती भयो भने पार्ने चाहिँ फेरि ठुलै यही व्यवसाय तपाईँहरूले तिर्नुपर्छ, तर गल्ती पनि नहुन सक्छ, गल्ती पनि छैन होला कति ठाउँमा, तर त्यो बाइकको त्यस्तो नियम छ, सानोलाई ठुलोलाई राख्ने नियमबद्ध हो भने त त्यो बाइकको गल्ती छ भने बाइककै हुनु पऱ्यो नि। हामी त सिसी क्यामेरामा हेऱ्यौँ, कति गल्ती त बाइकको पनि देखाएको छौँ, ए उडाएको छ, अब बेपत्ताले दुई तिनवटा गाडी आएर त्यही छारे हाम्रै नगरपालिका अगाडि ठुलो एक्सिडेन्ट परेर एकजना बिचराले ज्यान गुमाउनु पर्यो। त्यसो परिवारले कति दुःख पाएर, त्यसले कति दुःख गरे, यो चाहिँ सोचै छैन। अब त्यो त के हुनु, अब पहिला पहिला त नियमै मिलाएको थिएन, त्यो नियम भने त्यस्तो हो रहेछ, एउटा नीति बनाउने भने त्यस्तो हो रहेछ। अब पहिला के थियो, त्यही चालकले चाहिँ जेल पनि जानुपर्ने, घाइते भयो भने सबै पैसा तिर्ने भनेर राखिदियो, सबैले ब्याक गरेर ठोक्ने। ए आँखाले देखाएँ मैले त धुलीखेलमा, के अरे त्यो नैकाप मानस, नैकाप होइन, त्यो बिचमा नवीन चोकमा आँखाले देखाएँ, ब्याक गरेर हान्यो। त्यस्तो अपराध नै गर्छ त कोहीले है। अब त्यो नियमै त्यस्तो बनाइदिएको छ। अहिले त नीति फेरेको छ के अरे, अलि सहज, अहिले ब्याक गरेर मार्ने चलन चाहिँ गयो, न त अपराधी बनाइदिएको छ त्यो चालकलाई। ल तिमीहरूले ब्याक गरेर माऱ्यो भने चाहिँ तिमीहरू बच्यौ, नत्र तिमीहरूको चाहिँ जिन्दगीभर त्यो पैसा तिरेर जानुपर्छ भनेपछि उसले ब्याक गरेर मार्ने। अहिले छ त त्यो घटना, अहिले त्यो नियम पनि लागू भएन, अहिले घटना छ नि त्यस्तो। त्यस कारण मेरो रिक्वेस्ट अर्कालाई गाली गर्नुभन्दा हामीले स्थानीय सरकारले त कुनै कदम पनि अगाडि बढाएको थिएन। अहिले हामी बिस्तारै तपाईँहरूलाई यस्ता कार्यक्रमहरू राखेर सम्झाएर, पहिला कुरो व्यवसायीले भनेको जो त्यसको साउ छ त्यसले भनेको त्यो चालकले मान्नै मान्दैन लेखेर, अनि त्यो चालकले भनेको ट्राफिकले भनेको मर्न मान्दैन, हामीले देख्यौँ बाटामा मान्दै मान्दैन, ए झम्पिन जाने कुट्न जान्छ, अब कहाँको त्यो मान्ने त्यो नियम। अनि अब कि त्यस्तै खालको तरिका अप्नाउनु पर्यो। अब यहाँ कतिचोटि ट्राफिकहरूले यहाँ नराख्नु भने मैले मेरो आँखाले देख्छ, अह त्यहाँ मजाले एकैछिन छले कि यो ब्रेक नदेखेँ कि सुरु भइहाल्छ। त्यसरी चाहिँ जाम हुन्छ। त्यसरी चाहिँ एउटा व्यवस्थित भएर चलाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यो ठुलो कुरो पनि छैन। जुन ठाउँमा रोक भनेको त्यही ठाउँमा रोक्यो, त्यही ठाउँबाट उठाएर लिएर गयो, तपाईँको व्यवसाय पनि राम्रो हुने, दुर्घटना पनि नहुने, समयमा पुग्नु पर्ने। त्यसमा यस्ता अन्तर्क्रिया कार्यक्रमहरू राखेर चाहिँ अघि मलाई यहाँ भाइले यो त महिनामा एकचोटि राख्नु पर्दो रहेछ भन्नुभयो। म दिनका दिन राख्ने त्यो नियम मान्ने बेला दिनकै दिन एकवटा नियम चाहिँ मान्नु पऱ्यो, सुन्ने अनि फेरि गएर त्यही ट्राफिकमा गएर झगडा गरेछ, यता बाटोमा न ज्येष्ठ नागरिकलाई मतलब छ न महिलालाई मतलब छ, के मतलब। ए सबभन्दा मिलाउन जान्ने चाहिँ त्यही चालक सहायकले भनेको छ। अब जे पनि मिलाउन जाने जसकोलाई सिट सिट मिलाएर उसले राखेको हुन्छ होइन।
यस छलफल तथा अन्तर्क्रिया कार्यक्रम राख्नुको मूल उद्देश्य भनेको चाहिँ यहाँ जति पनि ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ, यहाँ सेवाग्राहीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूकै गुनासो, उहाँहरूकै जिज्ञासा, उहाँहरूकै समस्या लिएर चाहिँ हामीले यस अन्तर्क्रिया कार्यक्रम राखेका हौँ। धन्यवाद।